नमस्कार। सुसाइड, जसलाई आम बोलीचालीमा आत्महत्या पनि भन्ने गरिन्छ। कोही मान्छे दुःखको यति गहिराईमा पुग्छ, दुःखको यति पराकाष्ठमा पुग्छ कि उसले यसको समाधान स्वरूप आफ्नो जीवन अन्त्य गर्ने निर्णय गर्छ। यसलाई नै सुसाइड, आत्महत्या भनिन्छ। आजको संवाद यसकै बारेमा, सुसाइड यो विषय, गम्भीर विषयको बारेमा गर्ने प्रेरणा भयो। किन मान्छेले सुसाइड, आत्महत्या गर्छन्? किन कसैले आफ्नो जीवन समाप्त गर्ने निर्णयमा पुग्छन्? जीवनमा दुःख छ दुई प्रकारको, विशेष गरी एउटा छ शारीरिक दुःख। शारीरिक दुःख जसलाई कष्ट पनि भन्न सकिन्छ। शारीरिक रूपमा कुनै असुविधा, कुनै रोग लागेको कारण र शारीरिक रूपमा जुन लागेको छ, भएको जुन दुःख छ, प्राय मान्छेलाई त यो दुःख कष्ट हुँदैन, यो कमै हुन्छ शारीरिक रूपमा दुःख अहिलेको समयमा भोग्ने मानिसहरू। तर वास्तविक दुःख मनमा हुन्छ, वास्तविक दुःख मानसिक दुःख हो। र बाहिरी रूपमा जति सुख सम्पन्न, जति सुख सुविधा भए पनि भित्री रूपमा कोही मान्छे अत्यन्त दुखी हुन सक्छ, त्यो नदेखिन सक्छ बाहिर रूपमा। त्यसैले आजको संवादमा यही शीर्षकलाई छाने र यो शीर्षक मेरो लागि पनि निकै सान्दर्भिक छ, निजी छ, हृदयको नजिक छ र यो विषय महत्त्वपूर्ण छ। यसमा बुझ्नुपर्ने कुरा धेरै छन्। अब मैले पहिले कुनै भिडियोमा भन्ने गर्छु कि म जीवनको कुनै बिन्दुमा निकै दुखी थिएँ। धेरैलाई मैले भनेको पनि छु कि मैले नर्क देखाएको छु, मैले लामो समयसम्म दुःख भोगेको छु। तर मान्छेले यो कुरालाई गम्भीरतापूर्वक लिँदैनन् र आश्चर्य पनि लाग्न सक्छ मान्छेलाई। ल सोध्छन् मलाई, तपाईँलाई के को दुःख भयो जीवनमा, तपाईँलाई कसरी दुःख भयो? किनकि बाहिरी रूपमा हेर्दाखेरि त परवरिश त राजाको सिद्धार्थको जस्तो भयो होला, बाहिरी रूपमा त त्यस्तो कमी केही पनि भएन, जीवनमा जे साधन जे आवश्यकता छ सबै पूर्ति भयो र यस्तो रह्यो कि जीवन यस्तो रह्यो कि आफूलाई चाहिने सबै कुरा चाहिँ खानादेखि लिएर सबै उपलब्ध हुन्थ्यो बिना स्वयंको पुरुषार्थ। आफूले औँला पनि उठाउनु पर्दैन थियो टेबलमा खाना र अरू जे जे शारीरिक रूपमा आवश्यकता छ त्यो पूर्ति हुन्थ्यो। यसैले बाहिरी रूपमा त कुनै त्यस्तो दुःख कष्ट भएन, तर भित्री रूपमा म एकदमै दुखी थिएँ लामो समयसम्म। र त्यो दुःख मलाई मात्रै थाहा थियो, धेरैलाई यो थाहा थिएन, नहुन सक्छ।
स्वयं मेरो परिवारलाई पनि कि भित्री रूपमा म कति दुखी थिएँ। र मान्छेलाई भन्ने गर्छु मैले नर्क देखाएको छु, मान्छेलाई विश्वास नलाग्न सक्छ, तर दुःख कतिको गहिरो हुन्छ त्यो जसले भोग्या छ उसले जान्छ त्यो कुरालाई। र शारीरिक दुःखभन्दा मानसिक दुःख बडो गहिरो हुन्छ र बढी महत्त्वपूर्ण छ। यसो त संसारमा सबै मान्छे दुखी नै छन्, कसैले स्वीकार गर्ला कसैले नगर्ला। सुखी मान्छे पाउन त, वास्तविक रूपमा सुखी मान्छे पाउन त दुर्लभै छ, सबै दुखी नै छ। र बुद्ध पुरुषहरूले पनि यही भन्नुभएको छ कि दुःख जीवनको सत्य हो, संसारको सत्य हो। त्यसैले दुःखबाट छुटकारा त सम्भव छैन, जीवन जिउने क्रममा दुःख त आउँछ। अब हरेक मान्छेको आफ्नो विगत हुन्छ। कोही दुई व्यक्तिको विगत, उनले जन्मेदेखि वृद्ध हुनेजेलसम्म हुर्किने क्रममा उनले उसको अनुभव कस्तो रह्यो, उसको इतिहास, उसको कथा के छ, उसको अनुभवहरू कस्तो रह्यो, के के अनुभवबाट गुज्रियो त्यो व्यक्ति, उसको फरक हुन्छ। मेरो फरक छ, तपाईँको फरक हुन सक्छ बिल्कुलै। र हरेक व्यक्ति जो छ जन्मदेखि फरक स्वभावले जन्मेको हुन्छ र हरेक बालकको स्वभाव फरक हुन्छ, हरेक व्यक्तिको स्वभाव फरक हुन्छ, योग्यता फरक हुन्छ, क्षमता। कोही बालकदेखि नै, कोही बच्चादेखि नै एकदमै तीक्ष्ण बुद्धिका हुन्छन्, चलाख, स्मार्ट हुन्छन् भने कोही अलिकति असक्षम पढाइमा अथवा अरू क्षेत्रमा, खेलकुद, विद्यार्जन, कोही ट्यालेन्ट हुन्छ भने कोही ट्यालेन्ट हुँदैनन्, अलिकति लाटा खालका हुन्छन्, कोही बच्चैदेखि बाटा खालका हुन्छन्। र तपाईँको स्वभाव के छ, तपाईँको व्यक्तित्व, क्षमता, त्यसले पनि ठुलो रूपमा निर्धारण गर्छ कि तपाईँको अनुभव कस्तो हुन्छ जिउने क्रममा। तपाईँ बच्चादेखि कमजोर हुनुहुन्छ, बौद्धिक क्षमता छैन, अलिकति अरूभन्दा पछि हुनुहुन्छ भने कार्य क्षमता, बौद्धिक क्षमता, पढ्ने क्षमता, खेलकुद क्षमता भने तपाईँको लागि, त्यस्तो व्यक्तिको, त्यस्तो बच्चाको लागि अलिकति कठिन हुन सक्छ यो जीवनको यात्रा। भने जो बच्चादेखि अलिकति स्मार्ट छन्, अलिकति जन्मदेखि नै लिएर आएका छन् केही कला गुण, प्रभावशाली केही छ गुण भने ऊ आकर्षणको केन्द्र बन्छ स्वाभाविक रूपमा अरूको अगाडि, अरू साथीभाइको अगाडि। र त्यस्तो व्यक्तिको लागि जीवन एउटा सफर जस्तो, उसले सेल गर्छ भनिन्छ नि, त्यस्तो सङ्घर्ष हुँदैन त्यस्तो व्यक्तिलाई, बच्चालाई हुर्कने क्रममा। आफ्नो कुरा गर्ने हो भने म त एउटा बिल्कुलै सोझो, एउटा बिल्कुलै कलारहित, पढाइमा पनि कमजोर, लजालु, बिल्कुलै अरूभन्दा निकै लास्ट, अन्तिम हुने। ममा कुनै विशेष त्यस्तो क्षमता केही थिएन जसको बलपूर्वक केही अरूको ध्यान आकर्षण होस्, अरूको बीचमा प्रभावशाली बनौँ। बच्चादेखि अलिकति लाज थियो, लाज हुन्थ्यो, डर हुन्थ्यो। पढाइमा पनि कमजोरी थिएँ बच्चादेखि। र अब यो संसार कस्तो छ त, सर्भाइभल अफ the fittest भन्छ नि। जङ्गलमा तपाईँलाई थाहा छ, जङ्गलमा को बाँच्छ? जो मजबुत छ शारीरिक रूपमा, जसको बल छ शारीरिक, जसको दिमाग तिखो छ, जो चलाक छ, जो शक्तिशाली छ, प्रभावशाली छ, त्यो बच्ने हो। र जो कमजोर छ तिनीहरू सिद्धिन्छन्। त्यस्तै छ संसारको यो यात्रा पनि, होइन? अब दुनियाँ त यही दुनियाँ संसारमा बाँच्नु छ, हुर्किनु छ, जस्तो गुण लिएर आए पनि। हुर्किने क्रममा यो संसारले के गर्छ? यो संसारले शिकार गर्छ। कसलाई शिकार गर्छ? जो कमजोर छ, जसलाई दबाउन सकिन्छ, जो सोझो छ, जसको प्रभाव छैन, प्रभावहीन छ, जो लाग्छ कि अरूभन्दा फरक छ, अरूभन्दा तल्लो छ, उसलाई नै दबाइन्छ, उसलाई नै उसकै शिकार गरिन्छ जीवनमा, दुनियाँमा, समाजमा, संसारमा। यही हो सत्य यथार्थ। त्यसैले यो दृष्टिकोणमा संसार जीवन एक हिसाबले निर्दयी पनि छ, अनफेयर छ। कसमा? जो निर्बल छन्। कसको लागि? जो निर्बल छ, जसमा केही विशेष प्रभाव कला छैन, उसको लागि यो जीवनले ठुलो सङ्घर्ष खडा गर्छ अगाडि। उसको लागि जीवन जो कमजोर छ मानसिक शारीरिक रूपमा, अरूभन्दा अलिकति पछि जो पर्छ, जीवन यो हिसाबमा अलिकति निर्दयी छ, किनकि उसको लागि त एउटा आम सहज तरिकाले जिउनु पनि ठुलो सङ्घर्ष हुन्छ। उसको लागि त पल पल चुनौती हुन्छ, पल पल बचेर हिँड्नुपर्ने हुन्छ, पल पल खतरा छ उसको लागि। किनकि यो दुनियाँ संसार मान्छेले के गर्छ, वरिपरि हेर्छ समाजले, र जो व्यक्ति अलिकति कमजोर आफूभन्दा, जसलाई दबाउन सकिन्छ, जसलाई इसारामा नचाउन सकिन्छ, जसलाई बन्धनमा ल्याउन सकिन्छ, जसलाई आफ्नो बस पार्न सकिन्छ, उसकै शिकार गर्छ दुनियाँले, होइन? उसलाई नचाउँछ, उसलाई दुःख दिन्छ। साथीभाइले गर्ने यही हो, स्कुल कलेज जहाँ भए पनि। अब मेरो पनि यस्तै रह्यो जीवनको कथा। यदि मैले तपाईँलाई सुनाउने हो भने बच्चादेखि कुनै विशेष कला नभएको हुनाले कमजोरै थिएँ पढाइमा, शारीरिक रूपमा। त्यसैले धेरै सङ्घर्ष भयो हुर्कने क्रममा, जहाँ पनि शिकार बन्नुपर्ने हुन्थ्यो अरूको, जो आफूभन्दा अलिकति बलवान थिए, अरूको बुल्ली, अरूको कन्ट्रोल हुन्छ नि, अरूको इसारामा चल्नु पर्थ्यो, अरूले दबाउँथे, अरूले दुःख दिन्थे। अब त्यसैले कोही दुई व्यक्तिको इतिहास, विगत, पास्ट कथा बिल्कुलै फरक हुन सक्छ। एउटा व्यक्तिको लागि जीवन दुःखै दुःख, सङ्घर्षै सङ्घर्ष हुन सक्छ भने अर्कोको लागि उत्सव बाल्यकालदेखि नै, अर्कोको लागि एकदमै चाड जस्तो, एकदमै पर्व जस्तो, एकदमै रमाइलो। अब दुःख मान्छेको जीवनमा कसरी आउँछ त? जो बालक बच्चादेखि बाल्यकालदेखि स्मार्ट छ, ट्यालेन्ट छ, फर्स्ट छ, प्रभावशाली छ, क्षमतावान छ, बौद्धिक दृष्टिकोणमा बौद्धिक हिसाबले तिखो छ, चलाक छ, स्मार्ट छ, त्यस्तो बालकले दुःख नदेखेको हुन सक्छ जीवनभरि। उसको लागि विशेष चिन्तन, उसको लागि विशेष परिश्रम, उसको लागि त सब ठिकठाक हुन्छ भने अर्कोतिर कोही बालक जसले विभिन्न कारणवश बाल्यकालदेखि नै दुःख भोग्नुपर्छ, मानसिक दुःख, विभिन्न अनुभव यातनाबाट गुज्रेर, विभिन्न सङ्घर्षमय अनुभवबाट गुज्रेर, त्यस्तो बालकले बाल्यकालदेखि ठुलो दुःख भोगेको हुन्छ। र कोही बालकहरू यस्तो पनि हुन सक्छ, कोही बालकहरूले बच्चादेखि हुन त उसले दुनियाँमा अरूबाट त्यस्तो दुःख पाएको नहुन सक्छ, तर प्रेमको अभाव हुन सक्छ बाल्यकालदेखि परिवारमा, साथीभाइ बीचमा। बच्चादेखि उसले प्रेम भनेको अनुभवै नगरे हुन सक्छ जीवनभरि, हुर्केर 20-30 वर्ष वयस्क हुने जेलसम्म। त्यो कारणले गर्दाखेरि पनि ऊ एकदम दुखी हुन सक्छ, भित्र रोइरहेको हुन सक्छ। यसरी कोही कोही दुई व्यक्तिको विगत बिल्कुलै फरक हुन सक्छ। एउटाको जीवन बाल्यकालदेखि स्वर्गीय हुन सक्छ, अर्कोको नर्क हुन सक्छ। बाहिरबाट हेर्दाखेरि त त्यति अन्तर देखिँदैन मान्छेको जीवनमा, तर भित्रबाट अरबौँ मान्छे छन्, अरबौँमा कोही दुईटाको अनुभव बिल्कुलै आकाश पातालको फरक हुन सक्छ र मेल खाँदैन, बिल्कुलै मेल नहुन सक्छ यो अरबौँमा कोही दुईटा व्यक्तिको जीवनको अनुभव। त्यसैले जति व्यक्ति छन् संसारमा त्यतिवटा अनुभव छन्, त्यतिवटा जीवन छ।
जब दुःख बढ्दै जान्छ, मनमा दुःख थपिँदै जान्छ, दुःखको पहाडको निर्माण हुँदै जान्छ, दुःख बढ्दै जान्छ, दुःख वृद्धि हुँदै जान्छ जीवनमा। र जब दुःखको पराकाष्ठा नै पुग्छ, मान्छे मानसिक रूपमा दुखी भएपछि एक्लोपन महसुस हुन्छ, मेरो कोही पनि नभएको। बाहिरी रूपमा पनि एक्लिँदै जान्छ, घरभित्रै बस्न सक्छ, कसैसँग नबोल्न सक्छ, कोही साथी नहुन सक्छ। र स्वाभाविक रूपमा उसको भित्रको त बाहिर कसैलाई थाहा नै हुँदैन। बाहिर उसले कुरा गर्ला, हाँस्देला एकछिन, तर जुन त्यो 15, 20, 30 वर्ष जस्तो रह्यो उसको जीवनमा, जस्तो छाप पर्यो नि मनमा, यो विभिन्न नकारात्मक अनुभवले, विभिन्न यो दुःखका अनुभवहरूले गर्दाखेरि उसको मनमा जस्तो छाप परेको छ, मन जस्तो भएको छ, त्यो त उसले त्यो यथार्थ त कसले देखोस्, कसले बुझोस्। त्यसैले मान्छेको भित्र के छ त्यो कसैले देख्दैन, स्वयं उसलाई थाहा हुन्छ उसको जीवन कस्तो छ, उसले नर्क भोगिरहेछ कि स्वर्गीय आनन्दमय छ कि। र जब दुःखको पराकाष्ठा नै पुग्छ, जब दुःख यति बढ्छ कि सास फेर्नु नै दुःख हुन्छ, जब कुनै पनि सुखको आशै गर्न सकिँदैन, कतै पनि कुनै सुखको लवलेश छैन, सास फेर्नु, बिहान उठ्नु पनि नारकीय दुःख हुन्छ, चारैतिर अन्धकारै अन्धकार देखिन्छ, भविष्यमा केही होला भन्ने आश रहँदैन, यस विपरीत जीवन केही प्राप्ति होला भन्ने लाग्दैन। जब जीवनमा नितान्त एक्लो महसुस हुन्छ, मेरो कोही पनि छैन र मलाई सहयोग गर्ने कोही पनि छैन र यसको समाधानै हुँदैन, मेरो जीवन यस्तो दुःखमय भइसक्यो, मैले आफ्नो जीवनलाई यस्तो मोडमा पाइसकेँ कि अब यो एउटा फर्किने कुनै आकाङ्क्षा छैन, फर्किने कुनै पोसिबिलिटी, योबाट फर्किने कुनै उपाय छैन। तब व्यक्तिले कुनै अर्को उपाय नदेखेर, उपाय नपाएर, अप्सन नपाएर उसले मान्छ कि यो दुःखको अन्त्यको समाधान यही हुन्छ कि मेरो प्राणकै अन्त्य गरिदिउँ, मेरो जीवनकै अन्त्य गरिदिउँ। र यसरी उसले निर्णय गर्छ र उसले आफ्नो शरीरको हत्या गरिदिन्छ, शरीरको अन्त्य गरिदिन्छ, जीवनको अन्त्य गरिदिन्छ। यही हो सुसाइड भनेको, आत्महत्या। अब सुसाइड अहिलेको समयमा धेरै मान्छे दुखी छन् मनमा, धेरै मान्छे देशमा र विदेशमा डिप्रेस छन्। डिप्रेसन पनि भन्छ। दुःख बढ्दै गएपछि तपाईँ एउटा स्थितिमा पुग्नुहुन्छ जसलाई डिप्रेसन भनिन्छ। र डिप्रेसन पछि मान्छेले प्रायः जसो सुसाइड गर्छन्। अब अहिले संसारमा धेरै मान्छे दुखी छन्, डिप्रेस छन् विश्वभरि नै। यसको कारण बुझ्न अत्यन्त आवश्यक, महत्त्वपूर्ण छ। किन यसको कारण र यसको केही समाधान छ कि छैन सुसाइडको?
मैले भन्ने गर्छु, अघिल्लो भिडियोहरूमा मैले कतै भनेको छु कि बेलामा भन्ने गर्छु कि यो विषय, दुःखको विषय मेरो लागि एकदम निजी छ र म त्यो व्यक्तिसँग बढी त्यो व्यक्तिसँग कुरा गर्न चाहन्छु बढी। त्यो व्यक्ति मेरो लागि बढी महत्त्वपूर्ण छ, मेरो लागि बढी सान्दर्भिक छ र भाग्यमानी पनि छ, जसले दुःख भोग्यो, जसले ठुलो दुःख पायो यो जीवनमा, जसको जीवनको अनुभव राम्रो रहेन, जो दुःखको गहिराईमा पुगेका छन्, जसले दुःखको पराकाष्ठा देखेका छन्, त्यस्ता व्यक्ति मेरो लागि बढी महत्त्वपूर्ण पनि छन् र उपलब्ध पनि छन् र उहाँहरूमा के हुन सक्ने सम्भावना पनि प्रचुर छ। र त्यस्ता व्यक्तिलाई बढी ध्यान दिन्छु, बढी महत्त्व दिन्छु, किनकि बुद्ध पुरुषले भनेका छन् कि जीवन दुःख हो, संसार दुःखमय छ, दुःख सत्य हो भनेपछि तपाईले दुःखै देख्नु भएको छ भने तपाईको बेहोसी, तपाईको निन्द्राको के कुरा गर्ने, तपाईसँग के कुरा गर्न सकिएला, तपाईसँग होसको कुरा गर्न सकिएला, तपाईसँग मुक्तिको कुरा गर्न सकिएला, तपाईसँग आनन्द, अध्यात्म, तपाईसँग जागरणको, तपाईसँग के संवाद हुन सक्ला? संवाद त केवल उसँग हुन सक्छ जसले दुःखको निजी अनुभव गरेका छन्, जसले दुःखको गहिराईमा पुगेका छन्, जो रोएका छन्, जसले वास्तविक नर्क के हो देखेका छन्, बुझेका छन्, जसको लागि जीवन सङ्घर्ष हो, आनन्द पार्टी होइन। त्यसैले म उहाँहरूलाई बढी प्राथमिकता दिन्छु, उहाँहरूलाई नै आह्वान गर्छु यो यात्रामा, यो जीवनको यात्रामा उहाँहरूलाई नै यो निमन्त्रणा दिन्छु, उहाँहरूलाई नै यो उहाँहरूकै लागि यो प्रयत्न गर्छु, सत्य, आनन्द, मुक्ति अगाडि राख्ने। अब बाल्यकालमा जस्तो जीवन रहे पनि, बाल्यकालमा मैले भन्ने गर्छु, मैले नर्क देखाएको छु, अरूको दबाब सहेर, अरूको दुःख सहेर, अरूको बन्धन सहेर, अरूको बुल्ली सहेर। तर अहिलेको जीवन बिल्कुलै 180 दिशा विपरीत छ। अहिलेको जीवनमा मुक्ति छ, अहिलेको जीवनमा आनन्द छ, अहिलेको जीवनमा प्रेम छ र अहिलेको जीवनमा दुःखबाट मुक्त भएको स्थिति छ। अब जो जो व्यक्तिहरूले मलाई दुःख दिए अथवा जे जे गरे, हुर्किने क्रममा स्वयं कमजोर भएको हिसाबले जस्तो जस्तो अनुभवबाट गुज्रिनु पर्यो, जसको फलस्वरूप जीवन नारकीय भयो, जीवनमा बडो दुःख भोग्नु पर्यो। कुनै पोइन्ट यस्तो थियो होला कि सुसाइड गर्ने निर्णय पनि आएको हुन सक्छ, तर ती व्यक्तिहरूलाई मेरो प्रेम छ आजको समयमा। ती व्यक्तिहरू मेरो लागि गुरु छन्, ती व्यक्तिहरू मेरो लागि धन्यवादका पात्र छन्, किनकि ती व्यक्तिहरू नभएको भए अथवा ती स्थिति अवस्था नभएको भए, जीवनमा जे अवस्था भयो, जे कारणले गर्दाखेरि दुःख भयो, त्यो कारण नभएको भए म आज तपाईहरूको अगाडि बसेर अध्यात्म सत्य भगवत्ताको कुरा गर्न सक्षम हुँदिन थिएँ। त्यसैले मेरो कसैको लागि कुनै द्वेष छैन, सबैको लागि प्रेमै छ। किनकि आजको समयमा यो जीवनमा वास्तविक शक्ति छ, डरको रिक्तता छ। आजको जीवनमा, आजको समयमा यो जीवनमा शान्ति छ र यो शान्ति यस्तो कसैले विचलित गर्न सक्दैन। आजको जीवनमा यो आनन्द छ, शत्रुलाई पनि यो अङ्गालोमा समाहित गर्ने क्षमता छ। त्यसैले जीवन जस्तो रह्यो, जस्तो अनुभवबाट गुज्रियो, त्यो सबै केवल ईश्वरको कृपा रह्यो, त्यसको अन्यथा केही पनि रहेन। किनकि आज यो अवस्थामा म उभिएको छु र यो अवस्थाबाट मैले केवल आनन्दको गीत मात्रै गाउने हो। कुनै पनि अन्धकार रहेन जीवनमा, कुनै पनि दुःखको लवलेश रहेन, सम्पूर्ण नै प्राप्ति भयो। त्यसैले यो स्थितिमा रहेर म आज यहाँसँग कुरा गर्न चाहन्छु, जो दुखी हुनुहुन्छ, जो भित्रबाट बडो पीडामा हुनुहुन्छ। त्यसैले आज तपाईसँग कुरा गर्न चाहन्छु जो जीवनमा धेरै दुखी हुनुहुन्छ अहिलेको समयमा, जो भित्रबाट रोइरहनु भएको छ, जसले निकास खोज्नु भइरहेको छ यो दुःखबाट मुक्ति सम्भव कसरी हुन्छ? सर्वप्रथम त दुःख मैले पहिले भने कि दुःख नहुनुभन्दा हुनु बडो लाभकारी छ जीवनमा। किनकि जसले दुःख भोगेकै छैन, दुःख देखेकै छैन भने उसको जीवन त सतही नै हुन्छ, उसको भित्र गहिराई हुँदैन, उसको बुद्धत्व मुक्तिको सम्भावना पनि हुँदैन। त्यसैले जीवनमा दुःख आएको छ भने केही शुभ लिएर पनि आएको छ भनिन्छ नि। तपाईँको every moon has a silver lining भन्छ नि। कुनै पनि कुराको चाहिँ तपाईँको जतिसुकै नकारात्मक देखिए पनि त्यसले केही न केही सकारात्मक पनि लिएर आएको हुन्छ। अब अक्सर लाग्न सक्छ कि मेरो जीवन जुन स्थितिमा छ अहिले, जुन डिप्रेसनमा छु म, जुन अन्धकार छ जीवन, अन्धकारमय, यसो लाग्न स्वाभाविक हो कि योबाट अर्को उपाय छैन, योबाट अन्यथा हुन सक्दैन अथवा पहिले जस्तो जीवन हुन सक्दैन, यसको समाधान हुन सक्दैन, यो लाग्न सक्छ मनलाई। तर यो सत्य छैन, यो सत्य होइन। मैले भनिसकेँ कि 15 वर्ष अगाडि त म पनि एकदमै डिप्रेस्डै थिएँ, होइन? म पनि दुःखको पराकाष्ठमै थिएँ। तर आज उपाय नभएको भए यो सम्भव हुने थिएन कि आज तपाईँको अगाडि बसेर आनन्द मुक्तिको कुरा गरौँ, बुद्धत्वको, कि यस्तो कुरा गरौँ कि दुःखको त लवलेश, दुःख त परै जाओस्, सुखको पराकाष्ठको कुरा गरौँ, आनन्द। यो सम्भव हुने थिएन। त्यो नर्कमय जीवन आज वैकुण्ठमय भयो भन्छु, होइन? सुख पनि होइन, आनन्द, सुखको पराकाष्ठा। यदि उपाय नभएको भए यो सम्भव हुने थिएन। यो सम्भव भयो किनकि उपाय खोजबाट उपाय पत्ता लाग्यो। सुसाइडको उपाय, डिप्रेसनको उपाय, यो उपाय पत्ता लाग्यो कि यो प्रकारले मानसिक रूपमा दुखी हुनु, दुःखको पराकाष्ठा भोगेर जीवन बिताउनु मेरो नियति होइन। योबाट मेरो जीवन फर्किन सम्भव छ, पहिले जस्तै स्थितिमा पुर्याउन। अब मान्छेको कथा त फरक फरक हुन्छ, मान्छेको तपाईँको इतिहास, कोही दुई व्यक्तिको इतिहास त फरक छ, अनुभव हरेक व्यक्तिको आफ्नो आफ्नो अनुभव छन् जीवनको, आफ्नो विगत छ। हरेक व्यक्तिले थुप्रै कुरा भोगेका हुन्छ जीवनमा, राम्रा नराम्रा कुराहरू। र यहाँ केही गल्ती आफ्नो तर्फबाट पनि हुने गर्छ कि बाहिरी रूपमा जे भए पनि आधा काम बाहिरबाट हुन्छ, आधा काम भित्रबाट पनि हुन्छ, आधा काम त मनले विश्लेषण पनि गरेर हुन्छ कुराहरूलाई। अब दुःख पर्दाखेरि प्राय हामी उपाय खोज्छौँ बाहिर, र कहिले उपाय भेटिँदैन, कहिले गलत ठाउँमा गइन्छ समाधानको लागि, सहायता माग्न। अब यसको ज्ञान बडो महत्त्वपूर्ण हुन्छ कि तपाईँले कहाँ खोज्ने त यो दुःखको समाधान, हैन? दुःखको समाधान कहाँ छ त? एक हिसाबले लुकेको पनि छ यो कुरा कि यदि स्कुल कलेजमा पढाइने भए दुःखको बारेमा, मृत्युको बारेमा, जीवनको बारेमा यदि स्कुल कलेजमा पढाउने भए सायद कसैले पनि यो स्थितिमा सुसाइड गर्ने, आत्महत्या गर्ने स्थितिमा पुग्दैन थियो कोही पनि। तर यो शिक्षा छैन, त्यसैले हामीले आफ्नो प्रयत्नबाट, प्रयासबाट यो तरिका खोज्न सक्छौँ र प्राप्त गर्न सक्छौँ। अब जसले जीवनको बारेमा सोचेका छन् नि, सत्यको बारेमा, यथार्थको बारेमा, सत्य प्राप्त गर्न, जो जीवनलाई यतिकै बेहोसीमा बिताएका छैनन्, गुजारेका छैनन्, उनीहरू दुखी छन्, दुखी भएका छन्। यस्ता ठुला ठुला विचारकहरू, फिलोसोफरहरू छन् जो दुखी भए सोच्ने क्रममा, जीवनको बारेमा, सत्य खोज्ने क्रममा। यसमा एउटा उदाहरण म दिन्छु, फ्रेडरिक निचे, जसले जीवनको गहिराईको बारेमा अनुसन्धान गरेर सत्य, जीवनको गहिरो सत्य उजागर गरेका छन्, गर्न प्रयास गरेका छन् र पुस्तकहरू लेखेका छन् धेरै। र मैले कतै सुन्ने गर्थेँ यो कुरा कि फ्रेडरिक नित्से यदि पूर्वमा जन्मेका भए बुद्ध हुन्थे, तर पश्चिममा जन्मेको हुनाले पागल भए अरे। यो सत्य हो कि पछिल्लो समयमा मानसिक स्वास्थ्य राम्रो रहेन, धेरै सोच विचारकै परिणामले हुनसक्छ र पछि बौलाए पनि भनिन्छ। र अरू विचारकहरू पनि छन् ठुला ठुला, जसले कसैले आत्महत्या पनि गरे, कसले यातना, जसले दुःखी भए खोज्ने क्रममा जीवनको सत्य। त्यसैले एउटा कुरा यो खेर त जाने कुरा होइन कि तपाईँले यतिकै मूर्ख भएर जीवन जिउनुभन्दा वास्तविक दुःखलाई अनदेखा गरेर, झुटलाई सुख मानेर, सत्यबाट पन्छेर तपाईँ यति बेहोसीमा जिउनुहुन्छ भने त तपाईँको जीवनमा कुनै अर्थै रहेन। बरु योभन्दा बढी शुभ त यो छ कि जसले सोच विचार गरेर बरु दुखी भए, फ्रेडरिक नित्से जस्ता, होइन? किनकि बुद्धत्वको बाटो यहीबाट नै गुज्रने हो। म कहिलेकाहीँ भन्ने गर्छु कि वैकुण्ठ जानु छ, पुग्नु छ भने नर्कको बाटो हुँदै जानुपर्ने हुन्छ। वैकुण्ठसम्म पुग्ने बाटो नर्कबाट गुज्रन्छ। त्यसैले दुःख ती बुद्ध पुरुषहरूका त जीवनमा उनीहरूको त अभिन्न अङ्गै हुन्छ दुःख। पहिला दुःख भोग्छन्, भोगेका हुन्छन्, त्योबाट जागरण हुन्छ, त्योबाट दुःखको समझ आउँछ, त्योबाट दुःखबाट मुक्तिको बाटो खुल्छ। त्यसैले सर्वप्रथम त दुःख जुन आएको छ यसलाई बिल्कुलै नकारात्मक दृष्टिकोणले हेर्नु पनि भएन, किनकि जो सुखी छन् नि दुनियाँमा, सुखी प्राणीहरू, सुखी मान्छेहरू, यिनीहरू कहिले जाग्दैनन्, कहिले पनि मुक्ति बुद्धत्वलाई प्राप्त गर्दैनन्। यिनीहरूले निर्णय नै गरे म आँखा चिम्लेर जिउँछु भनेर। तर तपाईँ जो दुखी हुनुहुन्छ, तपाईँले आधा काम त गर्नुभयो, तपाईँले यो हिम्मत त गर्नुभयो, तपाईँ सोझो हुनुहोला, तपाईँ दुनियाँदारीको चलाख बाटो नबुझ्नुहोला, त्यसैले दुःख पाउनु भएको छ, अरूको शिकार बन्नुभएको छ, अरूले दुःख दिएका छन्। तर यसलाई नराम्रो मान्नु हुँदैन हामीले, होइन? यो बिल्कुल नराम्रो कुरा त होइन। जसरी आफ्नै स्वयंको जीवनमा यो जुन मैले कथा तपाईँलाई भने, जुन जुन अनुभवबाट गुज्रियो, सबैले त मजबुत बनायो नि, सबैले त जागरणको लागि अघि बढायो नि, जीवनमा समझको विकास, जीवनको गहिराई दियो नि। नकारात्मक मात्रै त भएन, होइन? नकारात्मक मात्रै भए त कसरी यो सम्पत्तिहरू आउँथ्यो जीवनमा? दुःखले जुन गहिराई दिन्छ तपाईँभित्र, तपाईँको चिन्तन, तपाईँको सोच, तपाईँको हृदय जति फराकिलो बनाइन्छ त्यति सुखले कहाँ दिन्छ? बेहोसी, दुनियाँको भोगविलासले। त्यसैले यो जुन दुःखको पराकाष्ठा जुन छ, दुःखको पराकाष्ठाबाट यसको समाधान अवश्य छ। नदेखिएको हुनसक्छ, हालै अहिलेको समयमा लुकिया हुनसक्छ, कतै पनि पढाइँदैन, कतै पनि देखाइँदैन, कतै पनि आफैले खोज्नुपर्ने हुन्छ। तर यसको मतलब यो होइन कि तपाईँको दुःखको समाधान छैन, अवश्य छ, अलिकति ढाकिया हुनसक्छ। तपाईँले आफ्नो जीवनलाई बिल्कुलै रिभर्स गियरमा लग्न सक्नुहुन्छ, बिल्कुलै पहिलाको बाल्यकालको स्थिति जुन बेला तपाईँ हाँस्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो होला, जुन बेला टेन्सन चिन्ता थिएन, जुन बेला सुख सुख थियो जीवनमा। कुनै बेला दुःखको पराकाष्ठमा पुगेको बेला यो सोच ममा पनि थियो कि समाधान होला कि नहोला त, यो जुन दुःखको डिप्रेसनमा छु म, यसको कुनै उपाय पनि होला। तर कृपावश अथवा केही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यत्तिकै बसिनँ, त्यत्तिकै निर्णय गरिनँ गलत। हो, हुन पनि सक्थ्यो होला, व्यक्तिहरू निर्णयमा उत्रिहाल्छन्, हतार गरिहाल्छन्, तर यो गल्ती भएन, मैले हतार गरिनँ, जीवनमा हतार चाहिँ गरिनँ। मैले अलिकति खोज्न थालेँ उपाय के छ डिप्रेसनको, यो दुःखको पराकाष्ठाको नर्कको, र खोज्ने क्रममा बिस्तारै अब उपाय प्राप्ति पनि हुन थाल्यो। यही छ सत्य जीवन दुनियाँको कि तपाईँले जब खोज्न प्रयत्न आँट गर्नुहुन्छ नि, तब अस्तित्वले तपाईँलाई अब उत्तर दिन थाल्छ, बाटो देखाउन थाल्छ। मैले पनि खोज्न थालेँ दुःखको उपाय के छ त। मैले दुःख पहिलो कुरा त दुःखको उपाय संसारमा पाइनँ। सुख जुन खोजिरहेको थिएँ, दुःखको उपाय खोज्नु भनेको पनि सुख नै खोज्नु हो। मैले समाधान संसारमा पाइनँ, अरू व्यक्तिमा, साथीभाइमा पाइनँ, साधनमा पाइनँ, पैसा जति सुख सुविधाका सामग्रीहरू छन्। मैले पहिला भन्ने गरेको छु कि अमेरिका पनि बसियो केही समय त, तर जहाँ बसे पनि, जहाँ गए पनि, जति बाहिरी रूपमा जे उपलब्ध भए पनि त्योबाट समाधान भएन दुःखको। न जनले गरे साथीभाइ आफन्तजन, न त साधनले गर्यो, न त ठाउँले गर्यो। समाधान कहाँबाट हुन थाल्यो? सुरुवात, समाधानको सुरुवात भन्दाखेरि भित्र निकास कहाँबाट मिल्न थाल्यो, भित्र कहाँबाट चाहिँ प्रकाश जाग्न थाल्यो, कहाँबाट चाहिँ दुःख कम हुन थाल्यो भन्दाखेरि बुझ्नबाट। जब मैले कुरा चाहिँ सुन्न थालेँ आफूभन्दा बढी अनुभवी व्यक्तिका, जसले यी अनुभव, यी जीवनका सङ्घर्षबाट गुज्रिए, दुःखबाट, र जो मुक्त भए, जसले मुक्ति पाए, जसले शान्ति पाए, जो नर्कबाट गुज्रेर पनि स्वर्ग जसले प्राप्त गरे, त्यस्ता व्यक्तिहरूको चाहिँ कुरा सुन्न थाले। उहाँहरूलाई अहिलेको भाषामा गुरुहरू पनि भन्ने गरिन्छ। तर त्यस्ता अनुभवी व्यक्ति जोसुकै भए पनि, जसले आफ्नो कुरा बाँडे पनि, चाहे अनलाइन चाहे व्यक्तिगत रूपमा, उहाँहरूको कुरा सुन्न थाले र बुझ्न थाले समस्या जीवनका। प्रयास गरे के हो दुःख, रिस, दुःखलाई बुझ्न प्रयास गर्न थाले, दुःखको बारेमा सुन्न थाले कुराहरू, र यहीबाट सुरुवात भयो समाधानको। जति जति सुन्दै गए, जति जति अनुसन्धान गर्दै गए, जति जति आफूभित्रै खोज्दै गए कि म दुखी छु त कारण अवश्य म भित्रै कतै होला, होइन? दुःख भित्र छ भने कारण पनि भित्रै होला। दुःख त बाहिर त घुमिरहेको छैन नि, बाहिर उफ्रिरहेको छैन नि तपाईँ बाहिर, होइन, भित्रै छ। जति जति आफूभित्र खोजी सुरु हुन थाल्यो, जति जति गुरुजनहरूका, सन्तजनहरूका, मुक्त बुद्ध पुरुषहरूका वाणी सुन्दै गइयो, जति जति अध्ययन गर्दै गइयो जीवनको विषयमा, सत्यको विषयमा, अध्यात्मको विषयमा, त्यति त्यति जीवनमा दुःख कम हल्का हुँदै गयो, निकास मिल्न थाल्यो, सोलुसन मिल्न थाल्यो। र निरन्तरको यात्राबाट आज 5 वर्ष लाग्यो होला, 10 वर्ष लाग्यो होला, तर आज यो स्थितिमा छु जुन स्थितिबाट मैले आज जो व्यक्तिसँग पनि कुरा गर्ने क्षमतामा छु, चाहे उमेरको दृष्टिकोणमा कम आयुको, चाहे वयस्क, चाहे वृद्ध, भित्र जीवनको हिसाबमा चाहे तपाईँ सुखी हुनुहुन्छ चाहे दुखी, बाहिर सम्पन्न हुनुहुन्छ गरिब हुनुहुन्छ, चाहे तपाईँ समस्त कला तपाईमा अनन्त योग्यता छ, चाहे तपाईमा बिल्कुलै योग्यता छैन, सबैजनालाई कुरा बुझाउन सक्ने स्थितिमा छु अहिलेको समयमा, किनकि यही दुःखको कारणले हो। यो ज्ञान दुःखले नै, दुःखबाटै आएको ज्ञान हो। यो जागृति, यो शान्ति, यो आनन्द दुःखबाटै गुज्रेर आएको स्थिति हो, सम्पत्ति हो, वरदान हो। कहिलेकाहीँ मान्छेले सोध्ने गर्छन् कि किन तपाईँ जीवनमा गम्भीर हुनुहुन्छ यस्तो। मेरो हरेक संवाद गम्भीरै हुने गर्छ। हरेक भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले हाँसेको, तपाईँले सहज रूपमा चाहिँ तपाईँले बिना अर्थ बोलेको पाउनु हुँदैन, किनकि म गम्भीर छु जीवनको विषयमा, सत्यको विषयमा, जागरणको विषयमा। यो जीवन र मृत्युको सवाल छ। मृत्युको नजिक पुगेको छु, मृत्युको साक्षी भएको छु, मृत्यु अनुभव गरेको छु, मृत्युलाई बुझेको छु, दुःखबाट गुज्रिएको छु, दुःखको उतार चढाव, दुःखको गहिराई अनुभव गरेको छु, बुझेको छु। त्यसैले आज जे जति कुरा गर्न सकिया छ, जे जति कुरा बुझाउन सकिया छ, जे जति सत्य बाँड्न सकिया छ, यो सबै अनुभवको then हो। त्यसैले मैले यो च्यानलको ब्रान्डको जुन कलर राखेँ कालो अन्धकार, मैले जुन ब्यानर बनाएँ, जुन लोगो बनाएँ, तपाईँले हेर्नुहोस् त त्यहाँ कालो छ। डिप्रेसन भनेको कालो हो, सुसाइड भनेको कालो हो। तर तपाईँले फेरि हेर्नुहोस् कि त्यहाँ ब्यानरमा, लोगोमा के छ, कालोबाट कालोको बीचमा केही प्रकाशित भइरहेको छ, हुन खोजेको छ। त्यो हो तपाईँको जीवनको सत्य यथार्थ। जीवनको सत्य यो होइन कि अन्धकारमा जीवन सुरु हुन्छ र अन्धकारमा विलीन हुन्छ, लीन हुन्छ, सिद्धिन्छ, यो होइन। यो त बेहोसीको अर्थहीन जीवन, पशुतुल्य जीवन, बेहोसीको जीवन। मानव भएपछि, जन्मेपछि अन्धकारमा जन्मेर अन्धकारमा अन्त्य गर्नु महाभुल हो। अन्धकारमा त सबैको जन्म हुन्छ, तर मानव जीवनको लक्ष्य हो त्यो प्रकाशलाई प्राप्त गर्नु स्वयंमा, त्यो दियो बाल्नु आफूभित्र, त्यो मुक्तिको आकाश छुनु, बुद्ध हुनु, त्यो हो वास्तविक तपाईँको लक्ष्य प्राप्ति। र त्यो प्राप्त गर्न सक्नुहुन्छ यदि हिम्मत हार्नु हुँदैन भने, गलत निर्णय गर्न उत्सुक हुनुहुन्न भने, यदि तपाईँ बुझ्न प्रयास गर्नुहुन्छ, यदि तपाईँ यो यात्रामा हिँड्न तयार हुनुहुन्छ भने, म त हरदम तयार छु तपाईँको साथ दिनको लागि। तपाईँको साथ दिनको लागि जीवन रहेसम्म तपाईँको साथ निभाउन तयार छु। तपाईँ तयार हुनुहुन्छ? मेरो प्रश्न त्यो। ठिक छ, तपाईँको दुःख जस्तो छ, जुन गहिराईको छ, जुन अनुभवबाट गुज्रिनुहुन्छ, जुन अनुभव छ तपाईँको प्रतिदिनको गुजारा, त्यो त मैले बुझ्न नसकौँला। वास्तविक अनुभव कस्तो छ तपाईँको, दिनदिनै कसरी दिन बिताउनुहुन्छ त्यो मैले नदेखौँला, तर विश्वास गर्नुहोस्, दुःखको यात्राबाटै गुज्रेको चाहिँ यो जीवन हो। र प्राप्ति पनि दुःखकै then हो। त्यसैले म भन्छु, सुसाइड होइन, सुसाइड समाधान होइन, सुसाइड गन्तव्य होइन। यदि कसैले सुसाइड गर्ने सोचिरहनु भइरहेछ भने त्यो एउटा ठुलो बुझ्नमा गल्ती हो, यथार्थ बुझ्नमा। म त भन्छु सुसाइड होइन, अध्यात्म सुरु गर्नुस्। पतञ्जलीले भन्नुभयो नि योग सूत्र हैनमा होइन, प्रथम श्लोकमै, अथ योग अनुशासनम। बल्ल अब सुरुवात भयो योगको, साधनाको, अध्यात्मको। सुसाइड गर्ने होइन, तपाईलाई पुग्यो भने, दुःख पुग्यो, संसार पुग्यो, यो तपाईलाई जुन तरिकाले जीवन पुग्यो, तपाईलाई जुन तरिकाले जीवन तपाईको चलिरहेछ, योदेखि दिक्कवाक्क हुनुभयो। अब यसले काम गरेन भने अब गर्नुस्, अब सुरुवात गर्नुस् यात्रा भन्नुभएको छ पतञ्जलीले होइन। वास्तविक यात्रा के हो, जीवनको यात्रा, त्यो त यही हो। नाम जे दिनुस्, अध्यात्म, सत्य, योग, ज्ञान, तर वास्तविक यात्रा अब सुरुवात हुन्छ तपाईँको। सुसाइड भुल्नुस्, अब वास्तविक जीवनको यात्रा सुरु गर्नुस्। मलाई याद छ, मैले सुरुवात कुण्डलिनी योगबाट गरेको थिएँ, दुःखको जुन पराकाष्ठा पुगेपछि। यसरी उपाय छ नयाँ जीवनको सुरुवात गर्नमा र केही समय लाग्न सक्छ। यो साधनाले निश्चित परिणाम ल्याउँछ तपाईमा। तपाईको स्थिति पहिलाको स्थितिमा फर्काइदिन्छ जीवनलाई, र त्यो मात्रै होइन, त्योभन्दा 100 गुणा बढी गुणवत्ताको, बढी उत्साहको, बढी शान्तिको, बढी आनन्दको हुन्छ। दुःखले खटखटायो, द्वार खोल्नु सब अध्यात्मको, जीवनको। अध्यात्मलाई जीवनको पाठ, शिक्षा पनि भनिन्छ। यो शिक्षा पढाइँदैन स्कुल कलेजमा। मैले कतै एउटा सुन्ने गरेको थिएँ कि एउटा कतै कसैले भन्नुभएको थियो कि अँध्यारो कोठामा केवल दुईजना व्यक्तिलाई पाइन्छ अरे कि, एउटा जसले सुसाइड गर्ने कल्पना गरेर बसिरहेछ, जो सुसाइड गर्न खोजिरहेछ अँध्यारो कोठामा एक्लै बस्ने मान्छेमा, र अर्को चाहिँ योगी जो मुक्त भइसकेको छ। केवल यो दुईटा व्यक्तिलाई सुनसान कोठामा चाहिँ बत्ती निभाएर बसेको, एकान्त भूत जसरी स्थिर भएर बसेको चाहिँ पाउनुहुन्छ अरे। सोच्नुहोस् त, योगी र एउटा सुसाइड गर्न आँटेको व्यक्तिमा कति समानता रहेछ। एउटा बुद्ध पुरुष मुक्त, जो मुक्त भइसके, र एउटा मान्छे जो चाहिँ सुसाइड गर्ने सोच गरिरहेछ, जीवन अन्त्य गर्ने, दुईटाको स्थिति एउटै छ। हेर्नु, अँध्यारो कोठामा दुईजना बसिरहेछन् चुपचाप, न कसैसँग बोल्छ, अँध्यारो घरमा बत्ती निभाएर। तर एउटा दुःखको पराकाष्ठामा छ, भित्र नर्क जलिरहेछ भने अर्को आनन्द बसिरहेछ अर्कोको भित्र, अर्कोको भित्र चाहिँ नाच भइरहेछ। दुःखको लवलेश त परिजाओस्, भित्र चाहिँ परमात्मा नाचिरहेछन् योगीको स्थितिमा भने जो डिप्रेस्ड भएर चाहिँ आत्महत्या गर्ने सोचिरहेछन्, ऊ त अब दुखी नै जलिरहेछ, बडो पीडामा छ। अब सही निर्णय भनेको योगको बाटोमा, योगको यात्राको सुरुवात गर्नु हो। किनकि जीवन अन्त्य गरेर पनि के हुन्छ, तपाईँलाई विश्वास लागेन अरे, तपाईँले निष्कर्षै बनाउनु भयो कि अब समाधान केही पनि छैन, अब सबै कुरा सिद्धियो, सबै कुरा अब सकियो, अब म बाँचेर केही अर्थ छैन र तपाईँले आफ्नो शरीरको अन्त्य गर्ने निर्णय नै गर्नुभयो अरे। पहिलो कुरा त म के भन्ने गर्छु, पहिला पनि भन्ने गरेको छु कि जीवनको कुनै पनि निर्णयमा हतार नगर्नुहोस्। तपाईँलाई थाहा छैन अर्को बोलावट कसको आउँछ, अर्को दर्शन कसको हुन्छ। मान्छे हतार गर्छ निर्णय गर्नमा जीवनमा। अब शरीरको अन्त्य गरेर पनि के हुन्छ? अध्यात्मको दृष्टिकोणमा हेर्ने हो भने त शरीरको अन्त्यबाट त तपाईँको दुःख त 100 गुणा बढेर जान्छ, किनकि अध्यात्मले यो मान्दैन कि तपाईँको शरीरको अन्त्य भएपछि तपाईँलाई शान्ति प्राप्त हुन्छ भनेर, तपाईँको दुःखको अन्त्य हुन्छ भनेर मान्दैन। अध्यात्मले त तपाईँलाई शरीर होइन चेतन भनेको छ। त्यसैले कोही व्यक्तिले दुःखको पराकाष्ठामा चाहिँ अब दुःख भयो, दुःख पुग्यो, अब मलाई शान्ति चाहियो, त्यसैको लागि चाहिँ झुन्डेर मर्छु अथवा विष खाएर मर्छु भनेर गर्यो भने अध्यात्मले के भनेको छ? अध्यात्मले त यो कुरा देखाएको छ, प्रमाण दिएको छ। तपाईँ अलिकति अनुसन्धान गर्नुहोस् त, यसको प्रमाण पर्याप्त छ कि मनुष्यको मृत्यु शरीरको मृत्युमा अन्त्य हुँदैन। तपाईँ अघि बढ्नुहुन्छ, शरीर त छुट्छ तर त्यहाँ दुःख भोग्ने बाँकी नै रहन्छ। त्यसैले तपाईँ अहिले जीवनमा अहिलेको स्थितिमा जलिरहनु भइरहेको छ भने शरीर छुटेपछि पनि जलिरहनुहुन्छ, बरु 100 गुणा बढी पीडा होला। त्यसैले यो दृष्टिकोणमा पनि बुद्धिमानीको कुरा होइन शरीरको अन्त्य गर्नु। मर्नु त छ सबैलाई, समय त आउँछ, मर्नु त छ एक न एकचोटि, होइन? मान्छे भएपछि कोही पनि यहाँ सधैँको लागि त बाँच्दैन धरतीमा, हुँदैन नि। मर्नु त छ सबैलाई, कोही अलि छिटो जान्छन्, कोही अलि ढिलो जान्छन्, कोही 50 वर्षमा जान्छन्, कोही 70 वर्षमा जालान्। तर अस्तित्वको लागि यो तपाईँको 50-70 वर्ष भनेको के हो? यो त एक सेकेन्ड बराबर हो। त्यसैले मृत्यु त आउँदैछ, किन हतार गर्ने? हतार किन गर्छौँ हामी मर्नको लागि? मृत्यु त आउँदैछ, प्रतिपलै मृत्युको नजिक जाँदैछ यो जीवन, होइन? केही वर्षको कुरा मात्रै हो, मर्नु त छ सबैलाई। त्यसैले अलिकति पर्खिनुहोस्, अलिकति अरू पनि केही छ कि त्यो हेर्नु, त्यो खोज्नु, त्यो देख्न प्रयास गर्नु बढी बुद्धिमानीको कुरा हुन्छ, न कि एउटा बालक जस्तो चाहिँ नासम्झी गरेर चाहिँ कुनै निर्णयमा पुग्नु। किनकि नासम्झीमा गरिएको छिटो निर्णयबाट कुनै पनि शुभकारी फल त प्राप्त हुँदैन। कुर्नुमै धैर्यता नै शुभ छ जीवनमा। त्यसैले जीवनमा सर्टकट चल्दैन म भन्छु। यसमा पनि यही लागु हुन्छ कि सुसाइड गर्नु, आत्महत्या गर्नु भनेको त सर्टकट खोज्या हो मान्छेले। सुसाइड गर्नु त सजिलो कुरा हो। तपाईँले आफूबाट बस्न खोज्नुहुन्छ, पन्छिन खोज्नुहुन्छ, यथार्थबाट उम्किनको लागि तपाईँको मन जुन स्थितिमा पुगेको छ त्यो स्थिति नबुझिकन तपाईँले एकैचोटि निष्कर्ष निकालेर जीवन जुन तरिकाले जिउनु भयो, जुन स्थितिको जीवन भयो, त्यसको तपाईँले शीघ्र समाधान खोज्नको लागि तपाईँले पुलबाट हाम फालेर अथवा के गरेर तपाईँले आत्महत्या गर्नुभयो भने पनि त्यसले काम गर्ला? मेरो प्रश्न हो। त्यो त सर्टकट भएन। यो सत्य मान्नुहोस् कि जीवनमा सर्टकटले काम गर्दैन, मृत्युमा पनि सर्टकटले काम गर्दैन। जीवन जसरी जिए पनि मृत्यु एकचोटि मरेपछि सिद्धिन्छ भनेर जुन मान्छेले भन्छन् त्यसमा बडो नासम्झी छ, बडो अज्ञान छ। त्यो हुने कुरा होइन। त्यति सजिलै सुख, आनन्द, शान्ति प्राप्त हुँदैन। त्यसैले मुक्ति प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ त समझबाट, होसबाट, ज्ञानबाट, धैर्यताबाट, बुझ्नुबाट, जागरणबाट, सत्सङ्गबाट। अन्ततः म के भन्न चाहन्छु भन्दाखेरि मृत्यु जीवन बुझ्नु छ भने मृत्यु बुझ्न आवश्यक छ। जीवन नबुझिकन मृत्युलाई अँगाल्नु ठुलो भुल हुन्छ। म यो भन्दिनँ कि मृत्युलाई टार्नुहोस्, मृत्युलाई नटार्नुहोस्, मृत्युलाई हरेक दिन सम्झन आवश्यक छ। बुद्ध पुरुषहरूले भन्ने गर्छन् कि जीवन मृत्युको तयारी हो। तपाईको जीवन जस्तो रहन्छ मृत्यु त्यस्तै रहन्छ, र यदि मृत्यु पश्चात केही बच्छ भने पनि त्यो त्यही गतिको हुन्छ। तपाईको जीवनमा अशान्ति छ, तपाईको जीवनमा दुःख छ भने मृत्युपछि कसरी सुख हुन सक्ला? जीवन जस्तो रहन्छ मृत्यु पनि त्यस्तै रहन्छ, मृत्युपछि पनि त्यस्तै रहन्छ। यही हो सत्य। त्यसैले स्वयं आफू मलाई मृत्यु निकै प्यारो लाग्छ। म प्रतिपल मृत्युको चिन्तन गर्छु, मृत्युसँगै सुत्छु, मृत्युसँगै खेल्छु। त्यसैले त्यो कारणले मेरो लागि मृत्यु भएको कुरा होइन, मैले आफ्नो कुरा गर्दैछु। मृत्यु मेरो लागि एउटा साथी जस्तो छ, एउटा ग्राहक, एउटा चाहिँ पाहुना जस्तो। त्यसैले हामीले मृत्युलाई टाल्ने होइन, मृत्युलाई बुझ्न प्रयास गर्नुपर्छ। मृत्युको समाधान पनि यही हो, मृत्युलाई बुझ्नु नै मृत्युको समाधान हो। जब तपाईँले मृत्युलाई बुझ्नुहुन्छ, मृत्युदेखि पन्छिनु हुँदैन, मृत्युलाई अँगाल्नुहुन्छ, मृत्युलाई स्वीकार्नुहुन्छ। जीवन र मृत्यु सिकाको दुई पाटा जस्तो छ। तपाईँले यो हुन सक्दैन कि तपाईँ जीवनलाई त स्वीकार्नुहुन्छ, मृत्युलाई पन्छाउनुहुन्छ, मृत्युबाट भाग्नुहुन्छ। योबाट केही पनि, योबाट जीवन प्राप्ति हुँदैन, योबाट सत्य प्राप्ति हुँदैन, योबाट सुख प्राप्ति हुँदैन, केही पनि प्राप्ति हुँदैन। तपाईँले जीवन र मृत्युलाई समान रूपले लिनुपर्छ, समान रूपले हेर्नुपर्छ। त्यसैले हामीले निर्णय गर्नतिर होइन, बुझ्नतिर प्रयत्न गर्नुपर्छ। जीवन के हो, मृत्यु के हो। महत्त्व त ज्ञानलाई नै दिनुपर्छ, जीवनको हरेक पाटोलाई बुझ्न। यसमा आउँछ मन, मन के हो? मृत्यु मेरो लागि किन निजी छ भन्दाखेरि बाहिरी रूपमा र भित्री रूपमा स्वयं दुःखको इतिहास भएको हुनाले, दुःख लामो समयसम्म भोगेको, अनुभव गरेको बीसौँ वर्षसम्म, त्यो कारणले गर्दाखेरि पनि र आफन्तजनमा पनि धेरै इष्टमित्रलाई मैले सुसाइडबाट गुमाएको छु, त्यसमा दुःख लाग्छ। कहिलेकाहीँ चिन्तनमा आउँछ कि यदि मैले के गर्न सकेको भए, यदि समय रहँदै भेट्न मिलेको भए, केही कुरा राख्न मिलेको भए सायद केही अन्यथा हुने थियो कि भन्ने आउँछ। त्यसैले यो जुन सुसाइड छ, यो जुन डिप्रेसन छ, जुन यो मृत्युको कुरा छ, यसलाई टाल्नु भन्दा यसको बारेमा कुरा गर्नु, यसको बारेमा बुझ्नु बढी शुभ हुन्छ, बढी उपकारी हुन्छ जस्तो लाग्छ। त्यसैले यो संवादमा मैले हरेक जीवनको हरेक पाटोको बारेमा बोल्ने गरेको छु र त्यो पाटोको बारेमा बोल्छु र जे बोल्छु त्यो अनुभवबाट बोल्छु।
तपाईँलाई झुकाउन्न, तपाईँलाई गलत कुरा चाहिँ तपाईँलाई झुट दिन्न। जे बोले त्यो देखे, अनुभव गरे, त्यो बोध गरे, त्यही कुरा नै तपाईँलाई बताउँछु। त्यसैले अन्तत यही भनेर यो संवादलाई विश्राम गर्न चाहन्छु कि जीवनमा जतिसुकै दुःख उत्रे पनि हरेक व्यक्तिको अनुभव फरक रहन्छ, हरेक व्यक्तिले फरक फरक अनुभवबाट गुज्रन्छ जीवन। अनुभवले तपाईँको मनलाई जस्तो पारे पनि, तपाईँको जीवनलाई जस्तो पारे पनि, सुखमय अथवा दुःखमय जीवन जुन स्थितिसम्म, जीवन जुन हदसम्म गिरे पनि, जीवनमा दुःखको जति पराकाष्ठा आए पनि, यो बिल्कुलै सम्भव छ जीवनमा कि जीवनलाई फेरि पहिलाको स्थितिमा पुर्याउनु, जीवनको सम्पूर्ण समस्याको समाधान गर्नु, तपाईँको जीवनलाई बिल्कुलै परिवर्तन गर्नु, तपाईँको जीवन अहिले जस्तो छ नि त्यो बिल्कुलै परिवर्तन गर्नु, एउटा फेरि नयाँ जीवन प्राप्त गर्नु। यस्तो जीवन कि मानिलिउँ तपाईँले भर्खर जन्मिनु भएको छ अरे, तपाईँको जीवनको भर्खर सुरुवात भइरहेछ अरे, त्यस्तो जीवन फेरि प्राप्त गर्न सम्भव छ, बिल्कुलै सम्भव छ। अलिकति कोसिस गर्नुभयो भने, अलिकति हात बढाउनु भयो भने, अलिकति सहायता खोज्नुभयो भने, इन्टरनेटको मार्फतै होस्, तपाईँले इन्टरनेटमा पनि खोज्नुभयो भने व्यक्तिहरू, मुक्त पुरुषहरू जसले समाधान गरे यो समस्या, उनीहरू उत्सुक छन् तपाईँसँग कुरा गर्न, तपाईँसँग सम्बन्ध गाँस्न, तपाईँलाई चाहिँ बाँड्न सूत्र, उपाय उनीहरूले पाए, तपाईँले पाउन बाँकी छ, तपाईँले पनि पाउन हुन्छ यो कुरा गर्नुभयो भने। हवस् त, आजको संवादलाई यहीँ विश्राम गर्न चाहे। अर्को संवादमा फेरि जीवनको अर्को गहन विषय, महत्त्वपूर्ण विषय लिएर आउने बाचासहित आजलाई बिदा लिन चाहन्छु। यहाँको दिन शुभ होस्, रात्रि शुभ होस्, शुभरात्रि।